दर्शकवृन्द, संविधानले सहकारीको सञ्चालन र व्यवस्थापनका लागि राज्यका तीनै तह अर्थात् संघ, प्रदेश र स्थानीय तहलाई जिम्मेवार बनाए पनि स्थानीय तहले सहकारी अभियानको प्रवर्धन, नियमन र व्यवस्थापनमा प्रभावकारी ढंगले काम गर्न सकेको छैन। स्थानीय तहले खास गरी कार्यालय स्थापना, कर्मचारी व्यवस्थापन र कानुन समेत बनाउनु पर्ने हुनाले केही अलमल्ल भइरहेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
सहकारी विभागको पछिल्लो तथ्याङ्क अनुसार अहिले देशभर 34,500 भन्दा बढी सहकारी संस्था छन्। ती सबै सहकारीले कुल 3 खर्ब 21 अर्ब भन्दा बढी निक्षेप सङ्कलन गरी कर्जा प्रवाह गरेका छन्। सङ्घीय संरचनामा सहकारी संस्थाहरूको नियमन कार्यक्षेत्रका आधारमा सङ्घीय, प्रादेशिक तथा स्थानीय तहबाटै हुने व्यवस्था अनुसार एक स्थानीय तहभित्र मात्रै कार्यक्षेत्र भएका सहकारीको सोही स्थानीय तहले नियमन गर्नेछ। त्यस्तै एक स्थानीय तहभन्दा बढी र प्रदेशभित्र कार्यक्षेत्र भएका सहकारीको नियमन प्रदेश तहले गर्ने व्यवस्था छ। तसर्थ सहकारीको ऐन कानुन नीति नियम पनि छुट्टा छुट्टै होइन, एकै किसिमको हुनुपर्ने राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव प्रसाद बडाल बताउनुहुन्छ।
अहिलेको नयाँ व्यवस्था अनुसार एउटा पालिकाभित्र मात्रै भए कार्यक्षेत्र भएको पालिकाले हेर्छ, गाउँपालिका, नगरपालिका, महानगरपालिकाले चाहिँ त्यहाँ हेर्ने व्यवस्था छ। र एउटा पालिकाभन्दा धेरै कार्यक्षेत्र भएकोलाई प्रदेशले हेर्छ। एउटा प्रदेशभन्दा अर्को प्रदेशमा पनि कार्यक्षेत्र भएको सहकारीको निम्ति केन्द्रीय विभागले हेर्छ सहकारीको हेर्ने। र ऐन कानुनको सवालमा हाम्रो संविधानले गरेको व्यवस्था अनुसार सङ्घीय ऐनभित्र रहेर प्रदेशले ऐन बनाउनु पर्दछ र सङ्घीय ऐनभित्रै रहेर स्थानीय तहले पनि आफ्नो ठाउँ अनुसार स्थानीय विशेषता अनुसारको आवश्यक परिमार्जनसहित ऐन कानुन निर्माण गर्न सकिन्छ। यी कामको निम्ति अब चाहिँ देशभरि 761वटा सरकार छन्, सङ्घीय सरकार, 7वटा प्रदेश सरकार र अब 753 सरकार गर्दा अब सहकारीको ऐन कानुन नीति नियम निर्माण गर्दा 761 तहको खाले हुनु भएन।
स्थानीय सरकारलाई सहकारी सम्बन्धी काम गर्न सबैजसो अधिकार दिएको छ, तर स्थानीय तहमा कर्मचारीको अभावले यति बेला सहकारीको नियमन, अनुगमन र प्रवद्र्धनमा समस्या आएको छ। डिभिजन सहकारीहरू खारेज भइसकेको अवस्थामा केन्द्रीय सरकारले तत्काल स्थानीय तहमा सहकारी बुझेको कर्मचारीको व्यवस्था गर्नुपर्ने सहकारी अभियन्ताहरू बताउँछन्।
संविधानले जुन तीनवटा क्षेत्रलाई प्रत्यक्ष अधिकार दियो र सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय निकायको कानुन बनेर जुन सहकारी अगाडि बढ्ने प्रक्रिया सुरु भएको छ र यो बिचमा जुन डिभिजन कार्यालय मार्फत सरकारी सुविधा, सरकारले दिने सहयोग, दर्ता, खारेजी, अनुगमन जुन सबै कामहरू जो गर्थ्यो त्यो काम गर्ने निकायहरू चाहिँ अहिले बन्द गरेको छ। डिभिजन कार्यालयहरू बन्द गरेर स्थानीय निकायहरूलाई अधिकार सम्पन्न बनाएको छ। अधिकार सम्पन्न मात्रै बनाएको, तर त्यहाँको चाहिँ के भइरहेछ भनेदेखि त्यहाँ चाहिँ काम गर्ने कर्मचारीहरू पुगिरहेको अवस्था चाहिँ छैन। अब त्यहाँ चाहिँ जनशक्तिहरूको अभावका कारणले गर्दा यो कामहरू चाहिँ सबै ठाउँमा स्टप भएको छ र अहिले सहकारीका अभियानका केही स्पिरिटहरू जुन अगाडि बढ्ने बाटोहरू ती चाहिँ नि केही अवरोधहरू भएका छन् र सरकारलाई चाँडोभन्दा चाँडो यो स्थानीय निकाय चाहिँ स्रोत साधनले सम्पन्न गराउनुपर्छ भनेर हामी पनि लागिरहेको अवस्था चाहिँ छ।
58 नगरपालिका त पुरानै नगरपालिका थिए, अहिले 293वटा नगरपालिका छन् र पहिले गाउँपालिका भएको र अब गाउँ विकास समिति भएको नगरपालिका जुन भएका छन् त्यहाँ अधिकृतको व्यवस्था छैन, पूर्वाधार पनि छैन, भवन पनि छैन। र गाउँपालिका त अब कुरै छोडौँ, गाउँपालिकाको यही हो हेडक्वार्टर भन्ने कुरो पनि कतिपय ठाउँ तय भएको छैन, अधिकृत पुगेको छैन भन्दाखेरि केही समस्या छन्।
सबै स्थानीय तहलाई सहकारी दर्ता, अनुगमन, नियमन, प्रवर्धन र विकास गर्ने जिम्मेवारी भएकाले यति बेला स्थानीय तह सहकारी ऐन निर्माण गर्दै अघि बढेका छन्। स्थानीय तह र प्रदेश सरकारले बनाउने कानुन सङ्घीय ऐनको प्रतिकूल नहुने गरी बनाउनु पर्ने र त्यो कानुन बनाउँदा सहकारी अभियन्ताहरूसँग सहकार्य गर्नुपर्ने नेप्सकुनका अध्यक्ष डीबी बस्नेत बताउनुहुन्छ।
सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेश र स्थानीय निकायले कानुनहरू बनाउनुपर्छ। त्यो कानुनभित्र जहाँ सहकारी चलाएर बस्नुहुने साथीहरू हुनुहुन्छ अभियानमा लाग्नेहरू उहाँहरूका लागि आवश्यक त्यो अनुकूलको र स्थानीय निकायले आफ्नो ठाउँको सहकारीको विकासको लागि कुन अनुकूलको कानुनहरू बनाउँछ त्यो खालको कानुन बनाउने हो। तर उहाँहरूले अब केन्द्रीय सङ्घीय संसद सङ्घीय कानुनसँग बाजिने गरी बनाउनु भयो भने त्यो नियम त्यो कानुन चाहिँ बाजिने नियम कानुन लागू भएन। लागू हुने गरी उहाँहरूले बनाउनु होला र छलफल गरेर प्रत्यक्ष अभियानका मान्छेहरूसँग छलफल गरेर बनाउनु होला भन्ने हामीलाई अपेक्षा छ र केही ठाउँमा त्यो प्रक्रिया सुरु पनि भएको छ।
स्थानीय तहलाई आफ्नो कार्यक्षेत्रभित्र विभिन्न विषयहरूलाई नियमन गर्नका लागि कानुनहरू बनाउन पाउने, त्यसलाई कार्यान्वयन गर्ने, सुशासन र विकासलाई प्रभावकारी बनाउन पाउने जस्ता अधिकार छन्। त्यही अधिकारको प्रयोग गर्दै स्थानीय तहहरू पनि सहकारी सम्बन्धी ऐन बनाउँदै अघि बढेका छन्।
हाम्रो पनौती नगरपालिकामा चाहिँ तपाईँको सहकारी ऐन हामीले निर्माण गरेका छौँ र सहकारी ऐनमा व्यवस्था गरे अनुसार हामीले सहकारीको एउटा चाहिँ संवैधानिक व्यवस्था गरेका छौँ कानुन रूपले। र हाम्रो त्यहाँ रहेका सहकारी 100 हाराहारी छ पनौती नगरपालिकामा। सहकारी मार्फत नगरपालिकाका विकास निर्माणका काम समेत हामी अगाडि लगेका छौँ। खास गरेर तपाईँको पशु स्वास्थ्य र कृषिको कामलाई सहकारी मार्फत अगाडि लाने हाम्रो योजना रहेको छ।
सहकारी क्षेत्रले ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउन टेवा पुर्याइरहे पनि दुईवटा स्थानीय तहमा कार्यक्षेत्र भएका सहकारीहरूको अनुगमन र नियमन प्रदेशले गर्ने व्यवस्थाले समस्या थपिएको पनौती नगरपालिकाका मेयर भीम नेउपाने बताउनुहुन्छ।
दुईवटा स्थानीय तहमा कार्यक्षेत्र भएको नगर वा गाउँपालिकाको अनुगमन नियमनको अधिकार चाहिँ प्रदेशलाई छ, होइन? अब त्यो प्रदेशले पनि कानुनमा सच्याएर स्थानीय तहलाई जहाँ सहकारीको केन्द्रीय कार्यालय छ त्यहाँ रहेको स्थानीय तहले चाहिँ उनीहरूलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने, उनीहरूलाई आवश्यक काममा पनि सहजीकरण गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। यो एउटा चाहिँ सङ्कट छ।
सहकारीको दिगो विकासका लागि सरकारले सहकारी ऐन जारी गरेको छ। त्यो ऐनमा भएका कतिपय प्रावधान सुधार गर्नुपर्ने आवाज पनि उठिरहेको छ। तसर्थ स्थानीय तहले बनाउने सहकारी सम्बन्धी ऐन नियम सहकारी मैत्री भए मात्र काम गर्न सजिलो हुने राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष दक्ष पौडेल बताउनुहुन्छ।
नेपालमा सहकारी ऐन 2074 चाहिँ जारी भइसकेको छ र त्यसमा कतिपय कुराहरू चाहिँ अझै सहकारी मैत्री भएका छैनन् भन्ने हिसाबले हामीले त्यसको सहकारी ऐन 2074लाई पनि अझै परिमार्जनसहित अगाडि लाने सोचमा हामी रहेका छौँ। र दोस्रो कुरो, अहिले सहकारी नियमावलीलाई पनि हामीले अन्तिम रूप दिइरहेको अवस्था छ र अहिले स्थानीय तह र प्रादेशिक तहमा पनि सहकारी ऐनहरू आफ्नो प्रदेशमा आफ्ना निकायहरूमा सहकारी ऐन र नियमावलीको तर्जुमा भइरहेको अवस्था छ। र हाम्रो राष्ट्रिय सहकारी विकास बोर्डको सुझाव र म सहकारी अभियानको एउटा अभियन्ताको हैसियतले पनि तत् निकायमा बन्ने सहकारी ऐन र नियमावलीहरू सहकारी मैत्री हुन्।
सरकारले अपेक्षा गरेको समृद्धि प्राप्तिका लागि नेपालमा रहेका सहकारीको भूमिका महत्त्वपूर्ण छ। त्यसकारण पनि सहकारी क्षेत्रको प्रवर्धनका लागि सहकारी मैत्री ऐन नियम बनाउँदै प्रदेश तथा स्थानीय सरकार अघि बढ्नुको विकल्प छैन। राष्ट्रिय सहकारी नीति र ऐनलाई टेकेर प्राथमिकताका आधारमा स्थानीय तहले सहकारी सम्बन्धी कार्यक्रम तथा ऐन ल्याउनु पर्ने आवश्यकता छ। सहकारीका सिद्धान्तलाई अङ्गीकार गर्दै स्थानीय तह अघि बढे सङ्घीय सरकारको सधैँ साथ र सहयोग रहने अर्थमन्त्री डाक्टर युवराज खतिवडा बताउनुहुन्छ।
स्थानीय तहको सरकारलाई मैले यति मात्रै, साथीहरूलाई यति मात्रै भन्न कि हाम्रो राष्ट्रिय सहकारी नीति छ, राष्ट्रिय सहकारी ऐन छ, त्यसैसँग सामञ्जस्य हुने गरी स्थानीय आवश्यकता र स्थानीय प्राथमिकताको आधारमा तपाईँहरूले आफ्ना सहकारी सम्बन्धी कार्यक्रमहरू अथवा ऐनहरू के बनाउँदै हुनुहुन्छ त्यसरी गर्नुहोला। मूलत सहकारीका सिद्धान्तहरूलाई पालना हुने, तर त्यसलाई तपाईँको आफ्नो स्थानीय तहको आवश्यकता, औचित्य र प्राथमिकताको आधारमा परिमार्जन गरेर प्राथमिकीकरण गरेर लिएर जाने कुरामा तपाईँहरू लाग्नुभयो भने तपाईँहरूसँग यस कुरामा सहकार्य गर्न सङ्घ सरकार, नेपाल सरकार सधैँ तयार हुन्छ र आवश्यक पऱ्यो भने हामी भौतिक छलफल गर्न पनि तयार हुन्छौँ र वित्तीय रूपमा तपाईँहरूलाई सहयोग गर्न पनि तयार हुन्छौँ।
सहकारी क्षेत्रको विकासले मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुर्याएको छ। समुदायका विभिन्न व्यक्तिको सहकार्यमा सञ्चालन हुने सहकारीले समृद्ध राष्ट्रको दिशातर्फ आफ्ना गतिविधि र लगानीलाई अग्रसर बनाइरहेका छन्। सहकारी क्षेत्र नेपाली अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधारका रूपमा स्थापित हुँदै गएको अवस्थामा यो क्षेत्रलाई तिनै तहको सरकारले प्राथमिकता दिनु जरुरी छ।